साथीहरू नमस्ते। यदि तपाईहरुलाई सानो खालको टुल्स चाहिएको छ हैन, यदि ओभरहेड सुटिङ गर्न चाहनुहुन्छ टेबलमा या कोही तपाईको भिडियो चाहिँ नि भिडियो खिच्ने जुन मान्छे हुनुहुन्न, सपोर्ट गर्ने मान्छे हुनुहुन्न हैन, तपाई आफ्नै एक्लैले भिडियो सुट गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै राम्रो टुल्स यो हुनसक्छ हैन। किनभने मैले पनि नयाँ लिएर आएको हो। एकदमै यो चाहिँ मैले यसको रिभ्यू हेरेरै मैले किनेको हो यो हैन। धेरै पर्दैन, नेपाली 1500 रुपियाँ दाम पर्छ जम्मा। यो चाहिँ एकदमै बेस्ट तपाईहरुको लागि एकदमै यो चाहिँ टुल्स रहेको छ ओभरहेड सुटिङको लागि हैन, एकदमै सुट गर्नको लागि। ताकि कस्तो भन्दाखेरि यो चाहिँ जुन यो टुल्स छ यो चाहिँ तपाईको जुन सानो खालको अनबक्सिङ जस्तो छ हैन, अनबक्सिङ मोबाइल या कुनै पनि हेडफोनहरू भयो, अलि सानो आइटमहरू चाहिँ यसले चाहिँ राम्रो तरिकाले प्रोफेसनल तरिकाले म अनबक्सिङ गरेर एकदम राम्रो ओभरहेड सुट गर्छु भन्नुहुन्छ भने यो चाहिँ नि यो टुल्स एकदमै सस्तो छ हैन। 1200 देखि 1500 मा नेपालीमा मजाले पाइन्छ हैन। म यसको सेटिङ गरेर देखाउँछु, हेर्दै जानु होला। तपाईहरुलाई पनि एकदमै महत्त्वपूर्ण टुल हुनसक्छ यो। यदि राम्रो कन्टेन्ट बनाउनुहुन्छ भिडियोको लागि या युट्युबको लागि भने तपाईहरुको लागि एकदमै उपयोगी अति उत्तम खालको यो चाहिँ मैले माने हैन। जे होस् हेर्दै जानु होला। म यसलाई ओपन गरेर सेट गर्छु है। यो चाहिँ यो प्रकारको रहेको छ हैन। यहाँ फर्म दिएको छ यस्तोमा हैन, यहाँ हेर्न सक्नुहुन्छ यस्तोमा यो साइडमा यस्तोमा फर्म दिएको हुन्छ यो हैन। यो तरिकाले यसरी मिलाउनुपर्छ आफ्नो साइज अनुसारले हैन। यहाँ यो फर्म चाहिँ तलपट्टि हुन्छ यो तरिकाले हैन। र यसलाई माथि यो कनेक्ट गर्नुपर्ने हुन्छ एउटा। अब यसलाई यो जुन छ यताको तलको यो भाग यसलाई यसरी फुकालेर हैन यो तरिकाले यहाँ चाहिँ सेट गर्न सकिन्छ। हामीले यसरी टक्कै यसलाई तलपट्टि बनायो हैन। अलिकति सेटिङ गर्नलाई अलिकति दिक्कत होला, अलिकति झन्झट होला हैन, तर सेटिङ गरिसके पछाडि एकदमै अति राम्रो टुल्स मानिन्छ यो, एकदमै राम्रो खालको हैन। मलाई चाहिँ एकदमै मन पर्यो है। र तपाईहरुलाई म सिकाइदिन्छु कसरी यहाँ तलपट्टि यो तरिकाले यसरी सेट गरेँ हैन, यो तरिकाले। र अनि यसलाई यहाँ यो जुन छ यो पेचकस यसलाई अलि लुज गरिदिनु भयो भने अलि माथि आउँछ यो हैन, यो अनि अलि टाइट गरिदिने। त्यस पछाडि एकदमै भिडियो सुटको लागि एकदमै राम्रो हुन्छ यहाँ हैन। ल हेर्नुहोस् यो भइसकेको छ। तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट टुल्स हो यो पनि। र यो जुन छ यसको पनि माथि तपाईले माथि लम्ब्याउन सकिन्छ यसलाई यस्तो तरिकाले हैन। जस्तो अब यहाँ लक छ, यो लक खोलेपछि यसरी यहाँ यसरी माथि अलिकति लामो तरिकाले पनि तपाईले सुट गर्न सकिन्छ। र अलिकति ट्याब्लेटको लागि या अलि ठुलो हेभी छ भने यो चाहिँ अलिकति यस्तो हुने हैन, यस्तो ढल्किने यो टाइपको होला। तर त्यस्तोको लागि यहाँनिर पनि एउटा केही म्याग्नेटहरू या समथिङ केही सानो फलामको टुक्राहरू साइडमा राखिदियो भने म्याग्नेटको साइड यो साइडमा यो र यो साइडमा भने अति बेटर हुन्छ। तर पनि जहाँसम्म लाग्छ त्यो चाहिँ नपर्ला हैन। हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यसलाई चट्ट लक गरिदियो यसलाई हैन, यसरी लक गरिदियो, यो तल पनि सर्दैन हैन। र त्यसपछि अब हामीले यसलाई त्यो मात्रै होइन, अझ यहाँ तपाईहरुको यो पनि पाइँदो रहेछ हैन। यो चाहिँ त्यो माथि यो जुन छुट्टै छुट्टै आइओएस यो जुन आइफोनको लागि र एन्ड्रोइडको लागि छुट्टै क्यामेरा रहेछ यो हैन। यो चाहिँ ब्लुटुथ कनेक्टको लागि हामीले यहाँबाट टाढेबाट पनि फोटो भिडियो सुट गर्न सकिने रहेछ हैन। स्टार्ट अफ अन सबै यहाँबाट गरिन्छ हैन। यो एकदमै राम्रो छ। र अनि मोबाइल होल्डर पनि दिएको छ एकदमै राम्रो खालको हैन। तपाईलाई यो जुन होरिजोन्टल अनि भर्टिकल दुईटै साइडमा दिएको छ हैन, त्यो पाइँदो रहेछ। अब मैले यसलाई अलिकति डाउन गराएर यसलाई यसरी सुताएर हैन यसरी सेट गराएँ हैन। यति गरिसके पछाडि साथीहरू है एकदमै मलाई चाहिँ मन पऱ्यो कि सस्तो पनि पर्यो हैन। अब तपाईहरूको यो जता घुमाए नि भयो कि यो यस्तो तरिकाले हैन, यो तरिकाले। अनि कस अलि मजाले कस्यो भने नि पाइयो हैन। एकदमै यहीँबाट कस्न नि मिल्ने यो सानो छ यो देख्नु भएको होला यो चाहिँ यहीँ कसे पनि पाइयो। एकदमै सुटिङको लागि एकदमै राम्रो छ यो हैन। मैले यो एक्जाम्पलको लागि मैले फोन पनि यहाँ एकचोटि यहाँ ट्राई गरेँ मैले है, कतिको कम्फर्टेबल हुँदो रहेछ। ल हेर्नु है, यतिसम्मको सजिलो भयो। अब सायद मेरो चाहिँ हेभी छ यो फोन, आइफोन हो होइन, तर यसले चाहिँ अलिकति दिक्कत होला कि है। यसलाई टाइट गरौँ, कोसिस गरौँ। यो आइफोनलाई चाहिँ अलिक गाह्रो गाह्रै हुँदो रहेछ है अहिले। अब यो छोटो गऱ्यो भने चाहिँ राम्रो होला होइन, यसरी यो तरिकाले यसरी चाहिँ भएन है। ल यतिसम्मको चाहिँ यसले ओभरहेड गर्न सक्दो रहेछ है, सुट गर्न सक्दो रहेछ। अनि यस्तो गऱ्यो यसलाई, अनि यो टाइपले अलिकति माथि यस्तो गराइदियो भने पनि सजिलो हुने रहेछ होइन। र अनि यो तरिकाले हामीले भिडियो सुट गर्न या फोटो खिच्न होइन, जुनै पनि तरिकाले होइन सकिने रहेछ, राम्रो रहेछ। मलाई यो ठिक लाग्यो। यदि तपाईँहरू पनि सोचमा हुनुहुन्छ भने यो पनि तपाईँहरूको लागि अति उत्तमै हुनसक्छ होइन। राम्रो कन्टेन्ट बनाउनुहुन्छ, यदि राम्रो भ्लग बनाउनुहुन्छ या कन्टेन्ट बनाउनुहुन्छ भने तपाईँको लागि यो बेस्ट हुन्छ साथीहरू है। मैले चाहिँ नयाँ यो चाहिँ पत्ता लगाएर मैले किनेको मेरो आफ्नो लागि, तर यो चाहिँ अलि यता फट्याउन पनि सक्नुहुन्छ यस तरिकाले होइन। यो भयो भने अलिकति सपोर्ट मिल्ला होइन। यो तरिकाले हामीले सुट गर्न सकिन्छ है, यो तरिकाले है। हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर है, मैले यसरी सेट गरेँ होइन। अब यहाँ यसरी घुमाउन पनि सकियो हामीले होइन, यसरी जुन तरिकाले। अब यहाँनिर आएर केही यस्तो ओपनिङ केही ओभरहेड गर्नु पऱ्यो भने यहाँ एकदमै सजिलो कि, जस्तो यहाँ राखेर जस्तो होइन। अब यो अनबक्सिङ केही गर्नु पऱ्यो भने एकदमै राम्रो। यो चाहिँ तपाईँहरूको लागि एकदमै यो टुल चाहिँ राम्रो हुनसक्छ है, एकदमै सस्तो पनि छ, राम्रो पनि छ। तपाईँहरूको लागि मैले एउटा अति उत्तम यो जुन युट्युबर हुनुहुन्छ कोही या अनबक्सिङ गर्ने खालको यस्तो भिडियो बनाउँदै हुनुहुन्छ, राम्रो कन्टेन्ट ओभरहेडको लागि आफू एक्लैले गर्न चाहनुहुन्छ भने यो एकदमै बेटर हो, बेस्ट हो होइन, महँगो छैन साथीहरू। त्यही हो, सानो इन्फर्मेसनको लागि सुरुमा अलिकति दिक्कत हुन्छ अलिकति होइन सेट गर्नको लागि, र सेट भइसके पछाडि एकदमै राम्रो टुल्स रहेको छ। तपाईँहरूले पनि जे होस् चेक गर्न सक्नुहुन्छ मजाले। यहाँ हामीले सुट गर्न सकिने रहेछ होइन, यो तरिकाले होइन, हेर्न सक्नुहुन्छ। तपाईँहरूको लागि एकदमै उत्तम टुल्स हुनसक्छ यो। तपाईँहरूको लागि मैले सिर्फ इक्जाम्पलको लागि देखाइदिएको मात्रै हो होइन। एकदमै सजिलो छ होइन, मैले नि युज गरे हो होइन पहिला। त्यस कारणले गर्दाखेरि साथीहरू कुनै हुनुहुन्छ भने उहाँहरूको लागि पनि एकदमै राम्रो। यो सबै फ्लेक्सिबल सबै के है, यो एकदम सजिलो इजी हुन्छ। मैले चाहिँ यो एमाजोनबाट मगाएको हो होइन, सायद यो उमा पनि पाउँछ, यो दराज अनलाइनबाट पनि मजाले पाइन्छ है। राम्रो छ एकदमै। जे होस् सानो टेबलको लागि यो साइज सानो गरेर नि पाइयो कि है। यसरी यति सानो भिडियो छ भने यति ठुलो छ, अब बक्सहरू ठुलो छ, अनबक्सिङ छ भने अब यसलाई अलिकति यस्तो गर्दै नि भयो होइन। यहाँभन्दा चाहिँ नजाँदो रहेछ होइन, यति रहेछ यसको लास्ट साइज। यसको जुन फराकिलो साइज भनेको यति नै रहेछ होइन। त्यही हो, सेट गर्न नि सजिलो छ होइन, निकाल्न पनि सजिलो है एकदमै। तपाईँको यो तल यस्तो यो स्क्रु छ, यो स्क्रु लगाइदियो बस, यस्तो तरिकाले यो तरिकाले प्याक गरिदिनुहोस् होइन। त्यसपछि यसलाई यहाँ सेट गरिदियो होइन। अब यो पनि अब यहाँनिर यसरी सट्ट फुकालिदियो होइन, सेट गर्न पनि मिल्ने होइन। यहाँ यतापट्टि पनि छ कि, यहाँनिर होरिजोन्टल भर्टिकल दुइटै साइडपट्टि छ यो होइन। एकदमै फ्लेक्सिबल यो एकदमै राम्रो छ, केही नभत्किने होइन। यो पनि यो जुन हेड छ होइन, ओभर हेड गर्ने जुन यो स्क्रु छ, यो पनि एकदमै सजिलो के, एकदमै सजिलो, यताउता हल्लिने, यो एकदमै सजिलो छ। यसलाई सेट गर्नको लागि यहाँ भइहाल्यो होइन, यो एकदमै यो पनि राम्रो छ। र अनि यो यसरी लामो छोटो गरेर नि मिलिहाल्यो यो होइन, र यसलाई लक गर्न नि मिलिहाल्यो यो। एकदम तपाईँहरूको लागि पनि एकदमै उत्तम हुन सक्ला भनेर मैले भिडियो देखाइदिएको, अरू अन्यथा त्यस्तो केही पनि होइन। प्रमोसन यो यताउता होइन, केही पनि त्यस्तो केही होइन होइन। म आफूले यसो म पनि भिडियो कहिलेकाहीँ योबाट नै युज गर्न सजिलो हुन्छ भनेर मैले पनि लिएर आएको हो होइन, म आफूलाई नै काम लाग्छ भनेर। र अनि आफूले जानेको कुरो यहाँहरूलाई मैले सेयर गरेको मात्रै हो, अरू अन्यथा त्यस्तो केही पनि होइन। कस्तो लाग्यो यो टुल्स होइन, गएर कमेन्ट गरिदिनु होला डिस्क्रिप्सनमा होइन।
मैले यसको जुन लिङ्कहरू पनि राखिदिन्छु, मजाले सजिलै तरिकाले पाइन्छ।